आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
एफिसी ३ः१०। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा र मलाई एउटा यस्तो कुरा थाहा छ जुन तपाईलाई थाहा छैन। के यस्तो वाक्यांशले तपाईलाई दिक्क लगाउँदैन? जस्तै घोडाको गद्दीमुनि बिजाउने काँडा जस्तै। यसले कता कता अलि रिस उठाउँछ, होइन र? म सम्झन्छु, म सानो हुँदा त उनीहरूले यसको कविता नै बनाएका थिए। मलाई एउटा कुरा थाहा छ जुन तिमीलाई थाहा छैन। यो यस्तो हो कि तपाईँको साथीसँग कुनै गुप्त ज्ञान छ जुन तपाईँ जान्न मरिहत्ते गर्नुहुन्छ, तर उसले तपाईँलाई त्यो रहस्य बताउँदैन। तर जब परिस्थिति उल्टो हुन्थ्यो, अर्थात् रहस्य तपाईँलाई थाहा हुन्थ्यो, के तपाईँलाई त्यो मन पर्दैन थियो र? रहस्य लुकाएर राख्दा एक प्रकारको शक्ति र विशेषाधिकारको महसुस हुन्छ। अनि जब तपाईँ अन्तत त्यो रहस्य खोल्नुहुन्छ, तब सधैँ एउटा छुट्टै उत्साह हुन्छ। प्रेरित पावल घोषणा गर्नुहुन्छ कि क्रिस्चियनको रूपमा हामी त्यस्तै एउटा विशेषाधिकार प्राप्त स्थानमा छौँ। एफिसी ३ः१० पदमा उहाँ लेख्नुहुन्छ, अहिले मण्डलीद्वारा स्वर्गमा हुने शासकहरू र अख्तियारवालाहरूका सामु परमेश्वरको विविध ज्ञान प्रकट होस् भन्ने उहाँको उद्देश्य थियो। यसमा रहस्यमय कुरा के छ त? कुरा के हो भने युगौंदेखि स्वर्गदूतहरू अर्थात् स्वर्गका शासक र अख्तियारवालाहरू परमेश्वरले आफ्ना मानिसहरूका लागि बनाउनु भएको योजना जान्न लालायित थिए। एक बाइबल अनुवादक भन्छ कि स्वर्गदूतहरू तर्किएर वा औँलाको टुप्पोको भरमा उभिएर हेर्न खोज्दै थिए कि आखिर परमेश्वरको योजना के हो। अनि जब त्यो रहस्य खोल्ने सही समय आयो, परमेश्वरले हामीलाई नै त्यो रहस्य प्रकट गर्न रोज्नुभयो। अहिले स्वर्गदूतहरूले हामीलाई हेरिरहेका छन् भन्ने कुरा महसुस गर्दा मलाई एकातिर नम्र बनाउँछ भने अर्कोतिर निकै शक्तिशाली महसुस गराउँछ, किनकि हामीले उहाँको पुत्रद्वारा सबै मानिसहरूलाई एक गराउने परमेश्वरको योजना प्रदर्शन गरिरहेका छौँ। हामीभित्र उनीहरूले उहाँको योजनाको खाका खोल्दै गरेको देखिरहेका छन्। अनि तपाईँको बारेमा त मलाई थाहा छैन, तर म यो कुरा बिगार्न चाहन्न। म परमेश्वरको त्यो ब्ल्याकबोर्ड अर्थात् कालो पाटी हुँ जसमा उहाँले स्वर्गदूत र दुष्ट आत्माहरूलाई सिकाउनका लागि आफ्नो बारेमा अद्भुत पाठहरू चकले लेख्नुहुन्छ। यो साँच्चै ठूलो विशेषाधिकार हो। यस्तो विचारले मलाई उहाँको सन्देश सही छ कि छैन भनेर पक्का गर्न उहाँको वचनतिर फर्काउँछ र मलाई प्रार्थनामा घुँडा टेक्न बाध्य बनाउँछ, जहाँ म परमेश्वरको मार्गनिर्देशन, बुद्धि, विवेक र शक्ति खोज्छु। किनकि तपाईँलाई थाहा छ, सधैँ चाहिँ विशेषाधिकारसँगै जिम्मेवारी पनि आउँछ। परमेश्वरले हामी मार्फत स्वर्गदूतहरूलाई के सिकाउँदै हुनुहुन्छ त? त्यो ठूलो रहस्य के हो जुन उनीहरूबाट लुकाइएको थियो? पहिलो कुरा त हाम्रो मुक्ति। जब स्वर्गदूत र दुष्ट आत्माहरूले देखे कि कसरी परमेश्वरले आफूलाई नम्र तुल्याएर मानिस बन्नुभयो, आफ्नै सृष्टिको सेवा गर्नुभयो, अपराधी जस्तो व्यवहार भोग्नुभयो र हाम्रा पापका लागि क्रुसमा टाँगिनुभयो, तब उनीहरू पक्कै पनि छक्क परे होलान्। स्वर्गदूतहरूले सपनामा पनि यस्तो योजना सोचेका थिएनन् होला। हाम्रो आज्ञाकारिता र ख्रीष्टप्रतिको भक्तिद्वारा हामी उनीहरूलाई देखाउँछौँ कि यस्तो बलिदान साँच्चै मूल्यवान थियो। यसबाट परमेश्वरले अझ बढी महिमा पाउनुहुन्छ। तपाईँको जीवनको ब्ल्याकबोर्डमा अरू के के पाठहरू लेखिँदैछन् त? हरेक दिन हामीले स्वर्गदूतहरूलाई देखाउने मौका पाउँछौँ कि परमेश्वरको अनुग्रह हामीलाई सम्हाल्न पर्याप्त छ, विशेष गरी हाम्रा दुःखहरूमा। यदि उनीहरूले तपाईँको जीवनमा त्यो अनुग्रहले काम गरेको नदेखेको भए उनीहरूले कहिले बुझ्ने थिएनन् कि उहाँको अनुग्रह कति शक्तिशाली छ। त्यहाँ अरू धेरै पाठहरू छन् उहाँको कृपा, प्रेम र क्षमाका बारेमा। त्यसैले आज मसँगै प्रार्थना गर्नुहोस्। प्रभु, म चकित छु कि तपाईँले मलाई स्वर्गदूत र दुष्ट आत्माहरूको अगाडि आफ्ना रहस्यहरू प्रकट गर्न प्रयोग गर्नुहुन्छ। म निकै सौभाग्यशाली महसुस गर्छु, तर यो कामको लागि आफूलाई अयोग्य पाउँछु। त्यसैले येशू, कृपया मलाई आज सही मार्गमा हिँड्न मद्दत गर्नुहोस्। मेरा रोजाइहरू, मेरा शब्दहरू र मेरो स्वभावले स्वर्गका दूतहरूलाई देखाउन सकोस् कि तपाईँ कति महान हुनुहुन्छ। येशूको नाममा आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।